येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरू सबैलाई फेरि पनि स्वागत गर्दछु। 2026 मा हामी प्रवेश गरिसकेका छौँ र 2026 लाई हामीले भव्यताका साथ, आनन्दका साथ र परमेश्वरको अनुग्रहमा रहेर स्वागत गरेका छौँ र परमेश्वरले 2026 लाई साँच्चै हाम्रो लागि आशिषमय वर्ष बनाउनु हुनेछ। हामी विश्वास गरौँ कि परमेश्वरले 2026 हरेकको निम्ति असल वर्ष, अनुग्रहको वर्ष बनाउनुहुनेछ। आमेन। र आज 2026 को लागि तपाईहरूलाई म वचन लिएर आएको छु र 2026 मा आशिषित बनाउनको निम्ति परमेश्वरले दिनुभएको यो वचनलाई लिएर आएको छु। साँच्चै परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ। हामीलाई आफ्नो वचनबाट उहाँले सधैँ मार्गदर्शन गर्नुहुन्छ र आज पनि पवित्र आत्माले दिनुभएको यो वचनबाट तपाईहरूलाई मार्गदर्शन गर्दैछु। 2026 मा गर्न नहुने चारवटा यस्ता कुराहरू म तपाईहरूलाई बताउनेछु र साँच्चै यो वचनबाट तपाईहरूले आशिष पाउनुहुनेछ। 2026 मा गर्न नहुने पहिलो कुरा भनेको विगतमा नअल्झिनुहोस् अथवा विगतका कुरामा नअल्झिनुहोस्। साँच्चै सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने जब हामी पहिला बितिसकेका कुराहरूलाई त्यसैमा अल्झिराख्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ, हामी कहिल्यै पनि अगाडि लम्किन सक्दैनौँ, नयाँ कुरा सुरुवात गर्न सक्दैनौँ। परमेश्वरको वचनले हामीलाई यही कुरा सिकाउँछ कि परमेश्वरको वचन यदि तपाईँले त्यहाँ हेर्नुभयो भने फिलिपी 3:13 र 14 पनि यही कुरा लेखिएको छ, तर म एउटै काम गर्दैछु, पछाडिका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतर्फ लम्केर म निशानातर्फ अघि बढ्छु भन्ने कुरा त्यहाँ परमेश्वरको दासले लेख्नु भएको छ। र त्यही कुरा आज म तपाईहरूलाई बताउन चाहन्छु। र पहिलो नम्बरको कुरा गर्न नहुने भनेको आफ्नो विगतलाई नसम्झिनुहोस्, विगतमा नअल्झिनुहोस्, विगतकै कुरामा अल्झिएर आफ्नो निशाना जुन तपाईँ अघि लाग्नु पर्ने हो त्यो ठाउँमा तपाईँ पुग्न सक्नुहुन्न। धेरै पटक हामी के गर्छौँ भने 2025 मा मैले यो यो किसिमको दुःख पाएँ, यो भयो, यस्तो भयो, पछुतो मान्ने, रिग्रेट गर्ने, त्यसैमा अल्झिराख्ने हाम्रो बानी हुन्छ। जे भयो भइसकेको छ, तर अब अघि नयाँ अगाडि तपाईँको भविष्यमा परमेश्वरले के गर्न चाहनुहुन्छ त त्यो कुरामा तपाईँ फोकस गर्नुहोस्, निशानामा फोकस गर्नुहोस्। विगतका कुरामा पछुतो मानेर त्यसैमा अल्झ्यौँ भने तपाईँ अगाडिको काम गर्न सक्नुहुँदैन। त्यसैले तपाईहरूलाई पहिलो नम्बरमा यो कुरा भनेको छु कि विगतका कुरामा अल्छिएर त्यसैमा रुमलिएर बस्यौँ भने हामी नयाँ काम गर्न सक्दैनौँ। तपाईँलाई मैले हिजोको वचन पनि दिएको छु, यो वर्ष नयाँ काम गर्ने वर्ष भनेर तपाईँहरूको निम्ति तपाईहरूलाई मैले एउटा वचन पनि दिइसकेको छु र आज फेरि पनि यही कुरा भन्दैछु कि विगतका कुरामा अल्झिएर होइन, तर आफ्नो निशानातिर अगाडि बढ्नुहोस्, नयाँ कामको लागि अगाडि बढ्नुहोस्, पछुतो मान्न छोड्नुहोस्। धेरै व्यक्तिहरूको बानी के हुन्छ भने पछुतो मान्ने, यस्तो ठुलो अपर्च्युनिटी आएको थियो मैले त्यो काम गर्न सकिनँ, अथवा मेरो यत्रो ठुलो मौका चुक्यो, मैले यस्तो गर्नुपर्ने यस्तो गर्न सकिनँ, यस्तो किसिमका कुराहरूमा रुमलिएर पछुताएर रिग्रेट गरेर बस्ने बानी हुन्छ। हेर्नुहोस्, त्यो कुरा बितेर गइसकेको छ। अब तपाईँको निम्ति नयाँ वर्ष आएको छ, नयाँ मौका आएको छ। यो मौकालाई, यो वर्षलाई तपाईँले प्रयोग गर्नुहोस्। तपाईँ आफ्नो निशानातर्फ अगाडि बढ्ने व्यक्ति बन्नुहोस्। यो वर्ष रिग्रेट गर्ने, पछुतो गर्ने व्यक्ति होइन। आमेन। अर्को कुरा जुन तपाईँहरूले 2026 मा गर्नु हुँदैन त्यो हो आफ्नो समझ शक्तिमा भर पर्न छोड्नुहोस्। धेरैजनाको के बानी हुन्छ भने आफ्नो समझ शक्तिमा भर पर्ने, तर परमेश्वरको वचन हितोपदेशको पुस्तकमा पनि यसरी लेखिएको छ 3:5 आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख र आफ्नै समझ शक्तिमा भर नपर। हेर्नुहोस् है, आज टेक्नोलोजीको जमाना छ, हर कुरा तपाईँलाई ह्यान्डमा तपाईँले पाइहाल्नुहुन्छ। हर निर्णय गर्ने बेलामा तपाईँले लेख्नुभयो भने त्यो कुरा तपाईँको हात हातै आइहाल्छ। तर र हामी परमेश्वरका मानिसहरू, विश्वासीहरू प्रार्थना गरेर परमेश्वरमा भर पर्ने व्यक्तिहरू, परमेश्वरको समशक्तिमा हामी भर पर्न जरुरी छ। आजको जमाना टेक्नोलोजीको जमाना, मैले अघि नै भनिसकेँ, हामी धेरै यस्ता आर्टिफिसियल इन्टेलिजेन्समा भर पर्छौँ, तर हाम्रो परमेश्वरको वचनले भन्छ हामी परमेश्वरको समशक्तिमा, परमेश्वरमा भरोसा राख्न जरुरी छ। अनि तपाईँलाई थाहा छ, जब हामी आफ्नै कुरामा भर पर्छौँ नि, अनि हामीले भनेको जस्तो कुरा भएन भने अनि हामी चिन्तित हुने, डिप्रेस हुने, एङ्सियस हुने, हामी त्यस्तो ठाउँमा जाँदछौँ। जब आफूमा भर पर्छ, मान्छेले आफूले भनेको जस्तो काम भएन भने त्यहाँनिर उसलाई ठुलो फ्रस्ट्रेसनहरू आउँछ अनि डिप्रेसन आउँछ। त्यसैले परमेश्वरमा भरोसा गर्नुहोस्। यो वर्ष जब तपाईँले कुनै पनि निर्णय गर्नुभन्दा अघि प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई गाइडलाइन्सहरू दिनुहुनेछ, गाइडेन्स दिनुहुनेछ, मार्गदर्शन गर्नुहुनेछ। उहाँले ती मानिसहरू खटाउनुहुनेछ जसले तपाईँको निम्ति सबै निर्णय गर्नलाई सहज गराइदिनुहुनेछ। परमेश्वरको वचनमा भर पर्नलाई र परमेश्वरमा भरोसा गर्न सिक्नुहोस्। त्यसैले आज धेरै मानिसहरू आफ्नै समशक्तिमा भर पर्ने र आफूले भनेको जस्तो काम नहुँदा चिन्तित भएर, डिप्रेसन भएर, धेरै एङ्सियस हुने, धेरै किसिमका यस्ता मानसिक रोगहरूमा मानिसहरू पीडित छन्। किन? किनभने हामी आफैमा भर पर्छौँ। हाम्रो समशक्तिभन्दा धेरै लाखौँ गुणा अगाडि परमेश्वरले हामीलाई राख्नु भएको छ। परमेश्वरले सोच्नु भएको छ। परमेश्वरको समशक्तिमा भर पर्ने व्यक्ति कहिल्यै पनि निराश हुनु पर्दैन। हाम्रो जीवनमा जब जब अप्ठ्यारो आउँछ, मैले जहिले पनि परमेश्वरसँग प्रार्थना गर्छु। कुनै पनि निर्णय गर्नु छ, चाहे त्यो घर बनाउने होस्, जग्गा किन्ने होस्, नयाँ काम सुरुवात गर्ने होस्, आर्थिक कुराहरू, तपाईँको पारिवारिक कुराहरू, तपाईँ पढ्न जाने कुराहरू, जुन पनि कुरा छ त्यसमा परमेश्वरलाई तपाईँले दिन सिक्नुहोस्। परमेश्वरको समशक्तिमा, परमेश्वरमा भरोसा राख्न सिक्नुहोस्, प्रार्थना गर्नुहोस् र उहाँले तपाईँलाई अगाडि मार्गदर्शन गर्नुहुनेछ। आमेन। यो वर्ष आफ्नो समशक्तिमा होइन, तर परमेश्वरमा भरोसा गरेर परमेश्वरको समशक्तिमा हिँड्ने विश्वासी तपाईँ बन्नुहुनेछ। आमेन। तेस्रो नम्बरको कुरा, भोलिको चिन्ता गर्न छोड्नुहोस्। धेरै बानी हुन्छ, तपाईँको मात्र होइन मेरो पनि। मैले पनि धेरै पटक कस्तो गर्छु भने, आज यस्तो असल भयो, भोलि कस्तो हुन्छ होला, अनि भोलिको हामीले चिन्ता गर्ने बानी हुन्छ। आज त यस्तो राम्रो भयो, अबको यो एक महिनापछि के हुने हो, भोलिको चिन्ता गर्न हामीले छोड्नुपर्छ। 2025मा तपाईँले धेरै अगाडिको लागि चिन्ता गर्नुभयो होला, मेरो बालबच्चाको जीवनमा के हुने हो, मेरो जीवनमा के हुने हो, मैले यो गरेको व्यापार के हुने हो। परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। यदि तपाईँले त्यहाँ हेर्नुभयो मत्तीको 6:34 यसै लेखिएको छ, यसकारण भोलिको निम्ति चिन्ता नगर, किनभने भोलिले आफ्नै चिन्ता गर्नेछ, आजको लागि आजकै फिक्री प्रशस्त छ। तपाईँको जीवनमा भएका आज तपाईँले जुन पनि काम गर्नुहुन्छ त्यही काम नै आजको लागि काफी छ। तपाईँले जुन प्लानिङ्सहरू आजको लागि बनाउनु भएको छ त्यही नै काफी छ, त्यसैमा काम गर्नुहोस्। जब तपाईँले आज असल काम गर्दै जानुहुन्छ भने भोलिले चिन्ता आफ्नो आफै गर्नेछ, किनभने आजको असल कामले भोलि अवश्य पनि असल हुनेछ। आमेन। यो कुरा हामीले बुझ्न जरुरी छ। धेरै पटक आज असल भयो, भोलि कस्तो हुने हो, भोलि पनि पक्का असल हुनेछ, किनभने भोलिलाई हामीले देखेका छैनौँ। फ्युचर हाम्रो हातमा छैन, फ्युचर केवल परमेश्वरले देख्नु भएको छ। धेरैजनाको बानी के हुन्छ भने तपाईँहरूले what if, कस्तो हुने हो भोलि, के हुने हो भन्ने सोच मान्छेहरूको धेरै भएर यही कुराले स्ट्रेस भएर धेरै व्यक्तिहरूको जीवनमा मानसिक रोगहरू छ। धेरै चिन्ता गर्ने बानी, धेरै फिक्री गर्ने स्वभावको कारणले तपाईँले यसरी सोच्नुपर्छ, जे भए पनि भनेर सोच्नुहोस्। र जे भए पनि मा के भने, जे भए पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। भोलि चाहे जे होस्, जस्तो सुकै समस्या आओस्, जस्तो ठुलो स्टोर्म तपाईँ पार गरेर जानु परोस्, के भयो त? त्यहाँनिर परमेश्वर हुनुहुन्छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भन्ने कुरा विश्वास राख्नुहोस्। र त्यो विश्वास जब राख्नुहुन्छ नि, अनि तपाईँले भोलिको चिन्ता गर्न छोड्नुहुन्छ। आज तपाईँले मेहनत गर्नुहोस्, आज तपाईँले हर कुरा त्यो गर्नुहोस् जुन तपाईँले गर्नुपर्ने कार्य हो, तर भोलिको लागि चिन्ता गर्न छोड्नुहोस्। आज धेरैजना व्यक्तिहरू भोलिको लागि, फ्युचरको लागि धेरै चिन्तित भएर, फ्रस्ट्रेट भएर आफ्नो जीवनलाई खत्तम पार्ने धेरै व्यक्तिहरू हुनुहुन्छ। तर 2025 यदि तपाईँले त्यो गर्नुभएको छ भने 2026मा तपाईँ भोलिको लागि चिन्ता गर्ने व्यक्ति बन्नुहुने छैन। तपाईँ आज असल गर्नुहुनेछ, आज राम्रो काम गर्नुहुनेछ, भोलिलाई तपाईँ यसरी सोच्नुहुनेछ, जे भए पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ। तपाईँ र मैले भविष्य देखेको छैनौँ, मलाई मेरो भविष्य थाहा छैन, तपाईँलाई तपाईँको भविष्य थाहा छैन, तर भविष्य थाहा हुने परमेश्वर हुनुहुन्छ। उहाँको हातमा हामीले सबै कुरा छोडेका छौँ। हामी उहाँमा भरोसा गरेर अगाडि बढ्न सिकौँ। परमेश्वर मेरो साथमा हुनुहुन्छ, जे भए तापनि उहाँले मलाई थाम्नुहुनेछ। आमेन। यही कुरा विचार गरेर तपाईँ अघि बढ्नुहुनेछ। र अन्तिम नम्बरको कुरा, चौथो नम्बरको कुरा, भलाइ गर्न नथाक्नुहोस्। तपाईँ नथाक्नुहोस् भलाइ गर्न। तपाईँलाई थाहा छ, तपाईँले तपाईँको जीवनमा यदि तपाईँलाई असल नगर्ने व्यक्तिलाई पनि भलाइ गर्नुभयो भने त्यो तपाईँको हिस्सामा आएर आशिष बन्नेछ। परमेश्वरको वचनले भनेको छ गलाती 6:9, भलाइ गर्नमा हामी नथाकौँ, किनकि यदि हामीले हरेस खाएनौँ भने ठिक समयमा हामीले कटनी गर्नेछौँ। भलाइ गर्दै जानुहोस्। तपाईँको लागि असल नसोच्ने व्यक्तिहरूको लागि पनि प्रार्थना गर्नुहोस्, तपाईँको शत्रुको लागि पनि प्रार्थना गर्नुहोस्। प्रेम गर्दै जानुहोस्, भलाइ गर्दै जानुहोस्। भलाइ गर्न कहिल्यै हामी थाक्नु हुँदैन। विश्वासीहरू हामी हरेकले परमेश्वरको वचनलाई बुझ्ने हरेक विश्वासीले यो कुरा बुझ्दछ कि जब हामी भलाइ गर्दछौँ, जब हामी भलाइ गर्न थाक्दैनौँ, तब परमेश्वरको आशिषको हिस्सा हाम्रो जीवनमा अनुग्रह बनेर आउँदछ। थाहा छ तपाईँलाई, यदि तपाईँको जीवनमा असल नगर्ने व्यक्तिको लागि पनि तपाईँ प्रार्थना गर्ने व्यक्ति बन्नुभयो भने तपाईँको जीवनमा परमेश्वरको अनुग्रह तपाईँको जीवनमा सधैँ पछि लाग्नेछ। मैले आफ्नो जीवनमा मेरो निम्ति भलाइ नसोच्ने व्यक्तिहरूको लागि पनि म प्रार्थना गर्छु, किनभने परमेश्वरको वचनले हामीलाई यही कुरा सिकाउँछ। 2026 तपाईँ यस्तो व्यक्ति बन्नुहोस् कि तपाईँको शत्रुको लागि पनि तपाईँले प्रार्थना गर्नुहुनेछ, तपाईँलाई असल नगर्ने व्यक्तिको लागि पनि तपाईँ भलाइ सोच्नुहुनेछ र तपाईँको जीवनमा वरिपरि तपाईँको छरछिमेकमा तपाईँ भलाइ गर्ने व्यक्ति बन्नुहुनेछ। आमेन। र परमेश्वरको यो वचनबाट साँच्चै म विश्वास गरेको छु तपाईँले आशिष पाउनु भएको छ र यो चारवटा बुँदालाई याद गर्नुहोस्। 2026मा यी कुराहरूलाई तपाईँको मूल एङ्कर हुन्छ नि, एङ्कर बनाएर अगाडि बढ्नुभयो भने तपाईँको जीवन सहज हुनेछ, परमेश्वरमा अगाडि बढ्नेछ, विश्वासमा अगाडि बढ्नेछ र तपाईँको जीवनमा अनुग्रह र आशिष बग्नेछ। त्यही भएर आजको बिहानी मैले 2026मा तपाईँले गर्न नहुने चारवटा कुरा बताएको छु। ती सबै कुराहरूलाई तपाईँले अपनाएर अगाडि बढ्नुभयो भने 2026 तपाईँको निम्ति आशिषमय अनुग्रही वर्ष बन्नेछ। र अन्तिममा म यही भन्न चाहन्छु कि विगतका कुराहरूमा अल्झेर बस्ने व्यक्ति नबनेर तपाईँ अगाडि सोच्ने व्यक्ति बन्नुहुनेछ। भोलिको लागि तपाईँ चिन्ता गर्नुहुने छैन, भलाइ गर्न तपाईँ कहिल्यै थाक्नुहुने छैन, तपाईँ अगाडि बढिराख्नुहुनेछ, तपाईँ परमेश्वरमा भरोसा गर्ने व्यक्ति बन्नुहुनेछ। आफ्नो समशक्तिमा होइन, तर परमप्रभुलाई अगाडि राखेर परमेश्वरमा भरोसा गर्ने व्यक्ति बन्नुहुनेछ। तपाईँको वर्ष यो 2026 आशिषमय बन्नेछ यदि तपाईँले यी चारवटा कुरालाई याद गरेर त्यसैलाई मुख्य एङ्कर बनाएर अगाडि बढ्नुभयो भने साँच्चै तपाईँ हरेकको जीवन आशिषमय बन्नेछ। आमेन। परमेश्वरको यो वचनले यदि तपाईँहरूलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र भन्नुहोस् कि यो चारवटा कुरा म 2026मा गर्ने छैन। आमेन। र परमप्रभु भला हुनुहुन्छ, दयालु हुनुहुन्छ। परमेश्वरको आशिष अनुग्रह तपाईँको जीवनमा रहिरहनेछ। साँच्चै यतिखेर हामी आउनुहोस् आराधना गर्नेछौँ र आराधनापछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ, आशिष माग्नेछौँ र चङ्गाईको लागि पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् यतिखेर हामी आफ्नो दुवै हातहरू स्वर्गतिर उचालौँ र परमेश्वरलाई आराधना गरौँ।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
आउनुहोस् यतिखेर हामी प्रार्थना गरौँ। सबैले आफ्नो हातहरू स्वर्गतिर उचाल्न सक्नुहुन्छ अथवा तपाईँको जुन पनि ठाउँमा समस्या छ त्यो ठाउँमा तपाईँले आफ्नो दाहिने हात राख्नुहोस्। परमेश्वरले तपाईँलाई विजय दिइसक्नु भएको छ। याद गर्नुहोस्, परमप्रभु परमेश्वर अति दयालु कृपालु परमेश्वर, म तपाईँलाई आजको यो साँझ धन्यवाद दिन्छु, किनभने तपाईँ मेरा विजयी परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ त्रिएक परमेश्वर हुनुहुन्छ। यतिखेर प्रार्थना गर्छौँ रोगी बिरामीहरूको लागि, जसलाई पनि टाउकोमा समस्या छ, अब मेन्टल इस्युजहरू छ, डिप्रेसन छ, एङ्जाइटी छ, हताशपन छ, शैतानले प्रभु विभिन्न किसिमका चालहरू चलेर उहाँहरूको दिमागलाई बन्धनमा पारेको छ, चेनमा पारेको छ, येशू ख्रीष्टको नाउँमा यतिखेर ती बन्धनहरूलाई प्रभु तोडिने आज्ञा गर्दछौँ। द्याट प्रभु त्यो चेनहरूलाई तोडिने आज्ञा गर्दछौँ। प्रभु त्यो बन्डेजहरू पुरै रूपमा छुटकारा भएको घोषणा गर्दछौँ। येशू प्रभु म प्रार्थना गर्छु यतिखेर तपाईँ ख्रीष्ट येशूको चङ्गाई, तपाईँ येशूको अभिषेक, तपाईँ येशूको विजय तपाईँले लगाउनुहोस् पिता। परमप्रभु परमेश्वर म यतिखेर प्रार्थना गर्छु प्रभु, जसलाई पनि किडनीमा समस्या छ, किडनीमा समस्या भएका व्यक्तिहरूलाई येशू ख्रीष्ट तपाईँको चङ्गाई र अनुग्रहले ढाक्नुहोस् पिता। म प्रार्थना गर्छु प्रभु, जसको पनि शरीरमा कुनै पनि अङ्ग प्रत्यङ्गमा बाधा छ, अहिले दुखाइ छ र उहाँले हेर्दै हुनुहुन्छ, परमप्रभु परमेश्वर यो प्रार्थनालाई सुन्दै हुनुहुन्छ। प्रभु म प्रार्थना गर्छु उहाँहरूको दुखाइलाई यतिखेर जाने आज्ञा गर्दछु। कोही व्यक्ति हताश हुनुहुन्छ र एकदमै निराशा अवस्थामा भएर प्रभु आफ्नो बेडमा पस्रिएर बस्नु भएको छ, यतिखेर प्रार्थना गर्छु त्यो निराशा ल्याउने आत्मालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जाने आज्ञा गर्दछु। परमेश्वर तपाईँको छुवाई, तपाईँको चङ्गाई र तपाईँको विजयको घोषणा गर्दछु। पवित्र आत्माको अभिषेकको घोषणा गर्दछु। प्रार्थना गर्छु यतिखेर लङ्समा समस्या भएका व्यक्तिहरू, मुटुमा समस्या भएका व्यक्तिहरू, हस्पिटलाइज भएर प्रभु बस्नुभएका व्यक्तिहरूको लागि यतिखेर म प्रार्थना गर्छु प्रभु, उहाँहरूलाई त्यो रोगले जित्ने छैन। परमप्रभु त्यो रोगलाई उहाँहरूले जित्नुहुनेछ। तपाईँको चङ्गाई त्यहाँनिर आएको घोषणा गर्दछु। प्रभु म प्रार्थना गर्छु डाइजेस्टिभ सिस्टममा भएका इस्युजहरू, कोलन क्यान्सरहरू, रेक्टममा भएका क्यान्सरहरू, विभिन्न किसिमका डाइजेस्टिभ सिस्टममा भएका क्यान्सरहरूलाई यतिखेर जाने आज्ञा गर्दछु। किडनी फेलियर भएका व्यक्तिहरूको लागि म यतिखेर प्रार्थना गर्छु प्रभु परमेश्वर तपाईँको छुवाई लगाउनुहोस् पिता, तपाईँले अनुग्रह गर्नुहोस्। जुन पनि औषधि उपचार हुँदैछ ती औषधि उपचारमा तपाईँले छोएर अनुग्रह गर्नुहोस्। Hypertension, blood pressure, blood sugar, विभिन्न किसिमका रोगहरू औ परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। न्युरोलोजिकल इस्युजहरूको लागि म प्रार्थना गर्छु। औ बिरामी बनाउने, पागल बनाउने, विभिन्न किसिमका सोचहरू ल्याएर बन्धनमा पार्ने, औ विभिन्न किसिमका रोगहरू, muscular dystrophy, spinal dystrophy, autism जस्ता कुराहरू लिएर आउने सबै बन्धनहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा, बर्थ डिफेक्ट्सहरू ल्याउने सबै कुराहरूलाई यीशुको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रभु परमेश्वर यतिखेर जसको पनि हड्डी नसामा आक्रमण छ, हड्डी नसा कमजोर छ, यतिखेर परमप्रभु परमेश्वर तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्दछु, तपाईँको विजयको घोषणा गर्दछु। परमेश्वर तपाईँलाई धन्यवाद छ। आज परमप्रभु तपाईँको छुटकाराले हरेकलाई विजय दिन सक्नु भएको छ। घर परिवारमा तपाईँको छुवाई लगाउनुहोस्। औ जसको पनि घर परिवारमा मेलमिलाप छैन, प्रभु यीशु ख्रीष्ट तपाईँले अनुग्रह गर्नुहोस् पनि म प्रार्थना गर्छु। र प्रार्थना गर्छु यतिखेर कसैले आफ्नो जग्गा बिक्रीमा राख्नु भएको छ प्रभु, बिक्री हुन सकेको छैन, परमेश्वर तपाईँले छुवाइदिनुहोस्, परमेश्वर तपाईँको अनुग्रह पठाइदिनुहोस् प्रभु, त्यो जग्गा जमिनहरू बिक्री हुन सक्नेछ। र कसैले घर बनाउने सोचमा हुनुहुन्छ, जग्गा किन्ने सोचमा हुनुहुन्छ, उहाँहरूको आर्थिक कुरामा तपाईँले छोएर अनुग्रह गरिदिनुहोस् पिता। ती भण्डारहरूलाई छोएर तपाईँले अनुग्रह गर्नुहोस्। कसैले नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, औ परमेश्वर त्यसमा तपाईँले छोइदिनुहोस्। प्रभु परमेश्वर जो सेवकाईमा हुनुहुन्छ र यो प्रार्थना सुन्दै हुनुहुन्छ र यो सेवकाईमा गर्ने बेलामा उहाँहरूको जीवनमा निराशा आएको छ भने प्रभु तपाईँको अनुग्रह लगाउँदछु र त्यो सेवकाईमा परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् भनी म प्रार्थना गर्दछु। यतिखेर प्रार्थना गर्छु परमेश्वर तपाईँको अभिषेक र अनुग्रहले हरेकलाई ढाक्नुहोस्। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छु यतिखेर काली प्रसाद चौधरीको लागि, उहाँको त्यो किडनीमा समस्या छ, दुवै किडनीलाई यतिखेर येशू प्रभुको नाउँमा निको हुने घोषणा गर्दछु, चङ्गाईको घोषणा गर्दछु। ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, उहाँको परिवारमा तपाईँको अभिषेक दिनुहोस्। सीता चौधरीको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा अनुग्रह पठाउनुहोस्। रूपा लिम्बूको लागि प्रार्थना गर्छु, उहाँलाई डिप्रेसनको समस्या छ, प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्। अजय लागि प्रार्थना गर्छु। जुन पनि ठाउँमा समस्या छ तपाईँले निको तुल्याउनुहोस्। रेणुका विश्वकर्माको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको छुवाई लगाउनुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छु, उहाँलाई प्रभु चङ्गाईको खाँचो छ। हामी जान्दैनौँ कुन ठाउँमा समस्या छ, चाहे जुन ठाउँमा भएको समस्या भए तापनि तपाईँले छुनुहोस् प्रभु। प्रभु म केबी गुरुङको लागि प्रार्थना गर्छु, उहाँको छोरी समीक्षालाई तपाईँले छुनुहोस्। र यतिखेर म प्रार्थना गर्छु यो अगुवाई अनुसार प्रभु जसको पनि कोख बाँझो छ त्यो कोखहरूमा आशिष आउनको निम्ति म प्रार्थना गर्छु। यो प्रार्थना सुन्दै हुनुहुन्छ, कसैले आफ्नो कोखको लागि प्रार्थना गर्दै हुनुहुन्छ, यतिखेर परमप्रभु तपाईँ ख्रिस्ट येशूको चङ्गाई त्यो कोखमा आएको छ र त्यो कोख प्रभु बाँझो रहने छैन। प्रार्थना गर्छौँ मन्जु तमाङको लागि। प्रभु मन्जु तमाङले जुबिन तमाङको लागि प्रार्थना माग्नु भएको छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। विमला शाक्यको लागि र सन्तोषको लागि म प्रार्थना गर्छु, सन्तोषलाई चङ्गाइदिनुहोस् प्रभु। विमला शाक्यको लागि प्रार्थना गर्छु, उहाँले भिजाको निम्ति प्रार्थना माग्नु भएको छ, तपाईँले छुनुहोस्। प्रार्थना गर्छु सुखमित लेप्चाको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस् र उहाँको बुवालाई तपाईँले अनुग्रह गर्नुहोस्। रिद्धिमा केसीलाई म प्रार्थना गर्छु, उहाँलाई चङ्गाईको खाँचो छ, तपाईँले छोएर निको पार्नुहोस्। रुथ श्रेष्ठको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा आशिष दिनुहोस् र उहाँको जुन युरिनरी ट्र्याक्टमा इन्फेक्सन छ प्रभु, त्यो युरिनरी पुरै सिस्टमलाई तपाईँ येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछु। अनिताको लागि प्रार्थना गर्छु, उहाँको खुट्टामा भएको समस्यालाई निको तुल्याउनुहोस्। सावन बोगदासको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह लगाउनुहोस्। सुमन लम्सालको लागि हामी यतिखेर प्रार्थना गर्छौँ, प्रभु तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा सुमन लम्सालको जीवनमा दिनुहोस्। धन्यवाद छ प्रभु, आज पनि तपाईँले सधैँ चाहिँ हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।